कता बुटोल हो कि कतातिर चाहिँ दुईटा बच्चा आमा बाउ पनि नभएका तिनीहरूको टहरो चाहिँ भत्काइदिइसकेपछि रोएको एउटा भिडियो देखाउँदै हुनुहुन्थ्यो मलाई, होइन? त यो त अहिलेको 21औं सदीको सरकार हो नि त। अहिले चाह्यो भने सबैको डाटा एकैचोटि लिन सक्छ।
त्यही त, ती सुकुम्बासी हुन् कि हुकुमबासी हुन् भनेर विगतमा काठमाडौँमा प्रश्न उठ्थ्यो। देशैभरिको सवालमा चाहिँ के हो सर, यो खास मामला चाहिँ के हो?
सुन्नुहोस्, त्यो त्यस म पहिले यसमा आउँछु। त्यसको छानबिन गरेर त्यसमा बस्ने मान्छेहरूको चाहिँ अल्टरनेटिभ व्यवस्था छ कि छैन त्यो हेर्नुपर्छ। त्यहाँ तपाईँ सुकुम्बासी जहाँ पनि बस्ती जानुहुन्छ, त्यो अगर 5 वर्ष पुरानो छ भने है, फेरि मेरो अनुभव तपाईँलाई म बताउँछु, त्यो प्लट चाहिँ एउटाको नाममा हुन्छ, बस्ने चाहिँ अर्को हुन्छ क्या। त्यो त्यहाँ घर बनाउने, त्यहाँ दोकान खोल्ने, आफ्नो व्यवसाय चलाउने, आफ्नो गुजारा गर्ने, आफू बस्ने चाहिँ बेग्लै हुन्छ, त्यो चाहिँ गरिब हुन्छ क्या। तर त्यो हुकुमबासीको नाममा चाहिँ जग्गा हुन्छ। तपाईँ अहिले कहीँ पनि जानुभयो भने अघि सहरी क्षेत्रमा छ भने बेग्लै कुरा हो, नभए अप्ठ्यारो ठाउँ सभ्य मान्छे बस्नलाई के अरे हेल्थले नदिने त्यस्तो ठाउँमा जानुभयो भने त्यो कब्जा चाहिँ नाम चाहिँ एउटाको हुन्छ, त्यो चाहिँ अनि बसेको चाहिँ अर्को हुन्छ। म तपाईँलाई यसको एउटा किस्सा सुनाउँछु। म फास्ट ट्र्याकको मुआब्जा बाँड्ने बेला हो, हेर्नुहोस्, त्यहाँ त के अरे बिना लाल पूर्जाका बसेका थिए होइन, तर उनीहरूको जुन जसको नाममा 21 सालमा त्यहाँ नापी भयो त्यो जग्गा, त्यो मान्छेले बेचेर गइसक्यो, तर लाल पूर्जा छैन, नाम सारी त भएन। हेर्नुहोस्, अब पैसा दिनु पर्यो जसको नाममा त्यहाँ नापी भएको छ, जसको प्रमाण पुग्छ त्यसैलाई दिनु पर्यो नि सरकारले त, हो कि होइन? त्यो दिनलाई अप्ठ्यारो पर्यो हेर्नुहोस्, हो कि। अनि हामीहरूले के गर्यौँ भने त्यो बस्नेलाई चाहिँ त्यो मान्छेलाई बोलाऊ, त्यसैको अगाडि त्यसलाई चेक काटिदिन्छु, त्यसमा काउन्टर सही गराएर तिम्रो खातामा हालिदिन्छु भनेर मैले त्यसरी बाँडेको छु। हेर्नु, भोलि त्यहाँ मुआब्जा दिने बेलामा सुकुम्बासी जहाँ जहाँ तपाईँ उठाउनुहुन्छ, मुआब्जा दिने निर्णय भयो भने जसको त्यहाँ पैसा लागेको छ, जसको त्यहाँ मेहनत लागेको छ, त्यसले पाउँदैन, त्यो हुकुमबासीको नाममा हुन्छ, त्यसले पैसा पनि खाइसकेको हुन्छ, मुआब्जा पनि त्यसैले नै खान्छ, ती बस्ने चाहिँ दोहोरो मारमा पर्छन्। हेर्नुहोस् त, अहिले त सरकारको मारमा त परे परे, अब भोलि त्यहाँ चाहिँ कुनै यस्तो नियम बनाएर बसेको चाहिँ त्यहाँको चाहिँ लागेको खर्च दिने भनेपछि त ती बिचरा जोसँग प्रमाण छैन, होइन, प्रमाण भन्नाले कस्तो हुन्छ भन्नुहुन्छ भने चुनावको बेलामा त्यहाँ भोटर लिस्टमा नाम राखेको हुन्छ, हो कि होइन? त्यो पनि एउटा प्रमाण हो, सुरुदेखिको त्यहाँ छ। यस्ता यस्ता चिजले भोलि कम्प्लिकेसन आउँछ। त्यसकारण यसको एउटा नीति बनाएर अहिले त्यो सुकुम्बासी उठाउनु जरुरी कि यो महँगी र कालोबजारिया कन्ट्रोल गर्नु चाहिँ जरुरी? यसैलाई भन्छन् डेलिभरीको पार्ट यो हो। यो उठाउनु बसाउनु यो गभर्नेन्सको पार्ट हो क्या। जुन चिज तपाईँले दिँदाखेरि राहत हुन्छ जनतालाई, त्यो चिज तपाईँले किन ढिलो गरेको, किन प्रधानमन्त्री बोल्दैनन्, यस्तै यस्तै चिजले बडा असर पर्छ। हेर्नुहोस्, हिजो राति 8:30 बजे भारतीय टाइम भनेको हाम्रो 8:45 बजे हिजो त्यो संविधान संशोधनको बिल त्यो फेल भयो। फेल भएपछि अनि राति राष्ट्रको नाममा मोदीले ऊ गरे। त्यस कारणले यो सबै चिज नियम नीति बनाएर त्यसको चाहिँ ब्याकअप प्रोग्राम बनाएर गर्नुपर्छ क्या कुनै पनि चिज गर्दाखेरि, किनभने यस्तो चिजमा एउटा भ्याकुम क्रिएट हुन्छ क्या।
चाहे तपाईँ सुकुम्बासीको लिनुहोस्, चाहे विद्यार्थी युनियन लिनुहोस्, सरकारी युनियन
विद्यार्थी सङ्गठन हटाउन त क्याम्पस क्याम्पसमा सुरक्षा युनिट राख्ने सरकारको तयारी छ।
होइन, मैले के भनेको भने जेसुकै गर्नु, तर त्यसको फलआउट, नेगेटिभ फलआउट पनि हुन्छ नि, त्यसको लागि ब्याकअप प्रोग्राम राख्नुपर्छ भने। जस्तो जब लोड सेडिङ हुन्थ्यो, हामी सबै घरमा इन्भर्टर किनेर राखेको थियो कि थिएन? मेरो चाहिँ 1 लाख रुपियाँको इन्भर्टर थियो, हेर्नुहोस् अघि मेरो त सबै चल्ने गरिकन वासिङ मेसिन चल्ने गरी राखेको थियो मैले। अब लोड सेडिङ सिद्धियो, बेचिदिएँ, मलाई के काम त्यो घाँडो? मैले बेच्दाखेरि 25,000 पाएँ ब्याट्रीको मात्रै, अब बेचिदिएँ।
बेचिदिनु भयो सर।
अब के गर्नु, त्यो यत्रो यत्रो ब्याट्री थिए, अब कता राख्नु ल भन्नुहोस् त है, अब घाँडो भयो नि त। त्यस्तै अब यो के अरे विद्यार्थी सङ्गठन, अरू सङ्गठन, यो ट्रेड युनियन, यी सबै घाँडो भएको हो भनेदेखि त्यसलाई डिस्पोज अफ गरेर एक ठाउँमा त लानु पर्यो।
ट्रेड युनियन
त्यो कबाडीले कता लग्यो उही जानुहोस्, तर हाम्रो एरिया त साफ भयो नि त।
दलहरूले लिनु पर्यो, विद्यार्थी सङ्गठन, ट्रेड युनियनलाई।
हो, त्यही म भनेको। त्यसको अर्को अघि मान्छेहरूले पार्टीमा हरेक किसिमको सङ्गठन नभइकन पार्टी चल्दैन। तपाईँलाई युवा पनि चाहिन्छ, विद्यार्थी पनि चाहिन्छ, टिचर पनि चाहिन्छन्, ब्याकअप प्लान हुनु पर्यो, त्यसलाई एक्जिक्युट गर्ने आफ्नो सिस्टम तयार पार्नु पर्यो, म्यान पावर तयार पार्नु पर्यो र त्यसले लिने जुन भ्याकुम हो त्यो भ्याक्युमलाई पूर्ति गर्नु पर्यो। यी सबै चिज चाहिँ गभर्नेन्समा आउँछ। यो गर्दै गर्नु। तर आजको महँगाई त अहिले पनि त्यसले पिरोलेको छ, राति सुत्ने बेलामा पनि पिरोल्छ, बिहान उठ्दाखेरि पनि तपाईँलाई पिरोल्छ। त्यो त कहिले नसिद्धिने रोग भयो नि त। त्यसको चाहिँ ऊ गर्नु पर्यो, डेलिभरी गर्नु पर्यो, हो कि होइन? त्यसबाट चाहिँ हामीलाई चाहिँ सेवा दिन सक्नु पर्यो, निकास दिन सक्नु पर्यो, त्यो हो भनेको डेलिभरी। त्यस कारणले गभर्नेन्स विदाउट डेलिभरी त्यो इम्पोर्टेन्ट हुन्छ क्या, नपुंसक सरकार हो। त्यसरी यसलाई व्याख्या गर्न सकिन्छ।
कि त अब यो सरकारलाई कतिको चाहिँ तनाव झेल्नु पर्ला पुराना राजनीतिक दलका नेताहरूबाट, जुन किसिमले विरोध गरिरहेका छन्, यही सुकुम्बासी बस्तीलाई लिएर चाहिँ यो विवादले उत्कर्ष लिन खोजिरहेको छ होइन?
होइन, यो
कुनै हालतमा स्वीकार्य छैन सुकुम्बासीमाथिको धरपकड, विद्यार्थी सङ्गठनमाथिको धरपकड, ट्रेड युनियनमाथिको धरपकड भनिसकेको छ।
होइन, सुन्नुहोस् न, यो 36 वर्ष भयो हामीले पञ्चायती व्यवस्था बाहिर निक्लिएको होइन, र यी नेताहरूलाई दिएको, शासन गर्न दिएको 36 वर्षभन्दा बेसी भयो होला होइन। त यिनीहरूले यस्ता चिज कतिपल्ट तोडफोड भयो, कति के भयो, कति के भयो, यो रेगुलर प्रोसेस हो। यसको अन्त हुनको लागि हामीले 2/3 दिएको हो नि होइन। त त्यसको उपाय त निकाल्नुपर्छ, उपाय छैन भन्ने कुरा होइन, तर तपाईँले कस्तो उपाय निकाल्नुहुन्छ? आफ्नो स्वार्थलाई, आफ्नो इन्ट्रेस्टलाई कायम गर्नलाई निकाल्नुहुन्छ कि जनतालाई चाहिँ के अरे राहत दिनलाई निकाल्नुहुन्छ? जनताको लागि निकाल्नुहुन्छ, राष्ट्रको लागि निकाल्नुहुन्छ, या 3 करोड जनताको लागि निकाल्नुहुन्छ? होइन, हामी 182 जना सांसदको चाहिँ डिक्टेटरसिप र स्वतन्त्र पार्टीले 50 वर्ष चाहिँ चलाउने हिसाबले चाहिँ तपाईँ आफ्नो कानुन र शासन पद्धति बनाउनुहुन्छ, त्यसमा डिपेन्ड गर्छ नि त। तपाईँ स्वच्छ मनले राष्ट्रहितमा राखेर कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले सम्झाउन पनि सक्नुपर्छ। आखिर स्टुडेन्ट युनियन भनेको मेरो विचारमा एउटा उसको बाहेक अब अलिकता पढे लेखेको कम हुने ठाउँ चाहिँ श्रमिकहरूको हो, तर अहिले पनि सबै पढे लेखेका 8 क्लास 10 क्लास पढेका नै श्रमिकहरू हुन्छन् होइन। त्यस कारणले नबुझ्ने कोही पनि हुँदैनन्। उनीहरूको पिर मार्का चाहिँ तपाईँहरूले एड्रेस गरिदिनु भयो भने उनीहरूलाई पनि त यो ट्रेड युनियनमा को झन्झटमा त परिराख्नु त उनीहरूलाई पनि जरुरी छैन नि। त्यसमा पोलिटिकल पार्ट चाहिँ झिकेर डेलिभरी त्यहाँ पनि गरिदिनु भयो भनेदेखि त नेता मात्रैले त विरोध गरेर हुँदैन होला नि त, सङ्गठनले नै गर्नुपर्छ।
त्यसमाथि यो बेमौसमी बाजा त किन बजाउन खोजे ओली र प्रचण्डले यो पार्टी एकताको नाममा?
यो किन भन्नुहुन्छ भने यिनीहरूको गभर्नेन्सपट्टि यिनीहरूले जोड दिइराखेका छन्, डेलिभरीपट्टि दोष दिएको छैन। यसले जनताभित्र असन्तोष झन् फेरि सुरु भयो क्या।
भनेपछि फेरि पनि त्यो आन्दोलन अथवा यो प्रदर्शनहरू फेरि पनि त्यो स्थिति आउन सक्छ नेपालमा सरकार विरुद्ध।
आए पनि जनता कस्तो भएको छ भनेदेखि यता जाउँ पुरानै राक्षस छ है, यसले दिन सकेको छैन, जानु चाहिँ कता त्यो चाहिँ भनिदिनुहोस् त। अब एक थरी चाहिँ राजालाई गद्दीमा बसाएपछि यहाँ राम राज्य हुन्छ, सबै चिज एकै दिनमा भाउ पनि घट्छ भनेर जस्तो अहिले दुर्गाहरूले भनिराखेका छन् नि त, हो कि होइन? तपाईँ एउटा कुरा भन्नुहोस्, यो जुन घटाएको छ, घटाउनको लागि जुन माग गरिराखेको छ, यो सरकार किन अप्ठ्यारोमा छ भन्नुहुन्छ भने घटाउनु भनेको मतलब उसले उठाउने राजस्व ट्याक्समा घटाउनु हो नि, अरू केमा घटाउन सक्छ? भारतबाटै बढेर आएकोमा त घटाउन सक्दैन, तिनीहरूको पालामा पनि बढेको हो। ट्याक्स घटाउँ भनेदेखि हाम्रो रेभेन्यूले तलब खुवाउन पुग्दैन, यो समस्या छ। त्यस कारणले प्राइम मिनिस्टर किन बोल्दैन, त्यसमाथि प्राइम मिनिस्टर चुप छन्। के अरे रवि पनि हिजो आज किन बोल्न छोडेका छन् मलाई थाहा छैन, नभए सरकारको तर्फबाट पार्टीले पनि हाम्रो नीति यो हो भनेर एउटा बोल्ने चाहिँ
अब महाधिवेशनको चटारो आउने भयो नि रासोपामा पनि,
होइन, त्यो बेग्लै चिज हो।
त्यो चटारो लाग्यो नि,
त्यो महाधिवेशन आउनुभन्दा पहिले रविले भनेको 35 दिन चाहिँ नाग्न सकेन भनेदेखि त्यो महाधिवेशनको के काम छ?
नाग्न सक्दैन त सर, आशंका छ सर तपाईँलाई अहिलेको सरकारबाट?
होइन, रविले नै भनेको छ नि। मेरो आशंका त 6 हप्ता हो, यो सरकार भएको 2 हप्ता मात्रै भएको छ, 3 हप्ता लाग्दैछ क्यारे। 3 हप्ता त पर्खिनुहोस् न, 3 हप्तामा धेरै चिज हुन बाँकी छ। अगर यति यसरी नै सरकार नबोल्ने, सरकार राहतको बन्दोबस्त नगर्ने, यहाँ बिचौलियाले मनपरी गर्न सक्ने, मैले भनिहालेँ नि, दाम पनि बेसी, क्वालिटीमा पनि कमजोर, खराब, क्वान्टिटी पनि कम।
केराको मात्रै उदाहरण दिए पुग्यो होइन सर?
अन्त
तपाईँले त बारम्बार त्यही केराको उदाहरण दिनुभएको छ।
त्यो किन दिएको छु भने हामीले खाने चिज त्यही केरा मात्रै यहाँ अधिकांश उत्पादन हुन्छ, चामल त उहीँबाट आउँछ, हो कि होइन?
यो केराको विषयमा चाहिँ हाम्रै यो कुराकानीमा एकजना अमृत भट्टराईजी जो नेपाल फलफुल तथा तरकारी महासङ्घको हुनुहुँदो रहेछ, उहाँले लेख्नु भएको छ क्या, यो कमेन्ट गर्नुभएको छ, किसान, व्यवसाय र सरकार बिचको यथार्थ अवस्था उजागर गरिदिनुहोस्, नीति र कार्यान्वयन बिचको ग्यापमाथि बहस सिर्जना गरिदिनु, यदि तपाईँलाई आवश्यक लागेमा हामी थप प्रमाण दिन तयार छौँ, ठुलो घोटाला छ भनेर भन्नुभएको छ क्या।
होइन, ठुलो घोटाला मात्रै होइन। तपाईँ एउटा कुरा भन्नुहोस्, भोलि तपाईँको डिजल र पेट्रोलको भाउ घट्यो अरे, एकछिनलाई भन्नुहोस्, अझ पेट्रोलको पनि नभन्नुहोस्, डिजल, किनभने एक ठाउँबाट अर्को ठाउँ जाने चिज ठाउँ त सामान लानेले त डिजलबाटै लान्छ नि, पेट्रोलले त लाँदैन। डिजलको भाउ घटाइदिनु भयो तपाईँले, तर बिचौलियालाई हटाउन सक्नु भएन भने नेपालमा बढेको चिज घटेको कहीँ सुन्नु भएको छ सरकारी रेटमा बाहेक? अब यो 400 रुपियाँ दर्जनको केरालाई पहिलेको जस्तो 150 रुपियाँमा ल्याउन सक्ने यो सरकारको के प्लान छ? कुरा त यहाँनिर छ नि त। आखिर बिचौलियाको राज्य त झन् यो पहिलेको सरकारभन्दा त अहिले बेसी भयो नि। अस्तिसम्म त हामी 150मा पाइराखेको केरा अब 400 तिर्नु पर्यो भनेपछि त कन्ट्रोल त हामीले त यसरी कम्पेयर गर्ने भयौँ नि। त्योभन्दा पनि ठुलो कुरा के छ भनेदेखि एक खाले 100 दिन पर्खिनुपर्छ भन्छन् बुद्धिजीवी। 100 दिनमा त तपाईँको एउटा फसलको त साइकल त सिद्धिन्छ नि, 3 महिनाभन्दा बेसी हुन्छ। तपाईँले कुनै तरकारीको खेती गर्नुभएको छ भने 100 दिनमा त तपाईँले त रोपेर त्यसलाई बेच्नुपर्छ। 100 दिनको तपाईँको फसल बिकेन, बजार पाएन, तपाईँलाई पोसाएन या रेट पाएन भनेदेखि त त्यो 100 दिन त किसानको गयो नि, गयो कि गएन? अब उसले 100 दिनको उसको घाटा अर्को 100 दिनमा पुरा गर्नु पर्यो। त्यसको चाहिँ जोगाड चाहिँ यो सरकारले गरेको छ। त्यो अर्को जुन फसल छ त्यो फसल चाहिँ फेरि बजारमा चाहिँ बिकेन, किन्ने मान्छे भएन भने के गर्नु, के गर्नुहुन्छ? यस्ता चेन रियाक्सन छ क्या। यो डिजल र पेट्रोलको कुरा मात्रै छैन, एक खाना पकाउने ग्यासकै मैले तपाईँलाई सानो उदाहरण दिएँ। 2000 रुपियाँमा एक सिलिन्डर पाउँथ्यो, अहिले आधी सिलिन्डर तपाईँलाई 1000मा दिएको छ, होइन? ओइल निगमले त हामीले त बढाएको छैन भन्छ, तर जो कन्ज्युमर हो, ग्राहक हो, उपभोक्ता, त्यसले त दुईवटा सिलिन्डर ल्याउनु पर्यो नि।
उपभोक्ता भनौँ,
उसले एउटा सिलिन्डर बोक्न 50 रुपियाँ दिन्छ भने त्यसको 50 रुपियाँ त बेसी गयो नि त। त्यो पो भने त हामीले त।
हुन्छ सर, अब आजको कुराकानीको अन्तिम चरणमा पनि छौँ। यतिखेर यो काङ्ग्रेसभित्रको जुन विवादमा पूर्णबहादुर खड्कालाई कारबाही गर्ने भनेको छ, यता पूर्णबहादुर खड्काको छुट्टै बेला छ जसमा कोइराला परिवार गएनन्। कोइराला परिवारले चाहिँ गगन थापालाई नै अदालतले वैधता दिइसकेपछि चाहिँ गगन पक्षमै उनीहरू देखिए। यो काङ्ग्रेसभित्रको विवादले चाहिँ कस्तो रूप लिएला सर अबको दिनमा?
काङ्ग्रेसको सक्कली विवाद त अहिले सुरु भएको। अस्तिसम्म दुवै पक्ष सर्वोच्चको आदेश पर्खेर बसेका थिए, होइन?
ओहो ओहो
अब एकतिर आदेश आयो, अर्कोलाई मार पर्यो।
पर्यो।
हेर्नुहोस्, अब पार्टी एक ढिक्का भएर जान्छ कि फुटेर जान्छ, यो चाहिँ गगनको हातमा छ।
ओहो
किनभने जे निर्णय गर्ने हो, अथेन्टिक अफिसियल निर्णय गर्ने अधिकार त उसलाई मात्रै छ। अब गगनले जुन पहिलो वक्तव्य दिए, अब कङ्ग्रेस एक ढिक्का भएर जानुको विकल्प छैन भनेको मतलब तिमीहरू सबै मौकामा आएनौ भने तिमीहरूले कङ्ग्रेसको चार तारा र रुख लान पाउँदैन, त्यो त स्पष्ट हो नि। त्यसले मेल मिलापको वातावरण क्रिएट गर्छ त? मेरो विचारमा गर्दैन। अगर उनले साँच्चै कङ्ग्रेसप्रति उनको एउटा बलियो दह्रो कङ्ग्रेस उनले फेरि रिइस्ट्याब्लिस गर्न खोजेको हो, रेट्रोफिटिङ गर्न खोजेको हो भनेदेखि त अब सबैजना मिलौँ, कङ्ग्रेसलाई चाहिँ बलियो बनाऊँ, पुरानो स्थितिमा पुऱ्याउँ, त्यसको लागि मिल्नुको हामीसँग विकल्प छैन। मैले के छोड्नुपर्छ, मैले सभापति छोडेर पनि म मिल्न तयार छु भनेर एउटा फ्री कम्पिटिसनमा अबको आउने महाअधिवेशनमा जान सक्नु पर्यो। त्यो भन्ने मैले देखेको छैन। त्यसकारण अब बिचको कोही कसैले चाहिँ यङ जेनेरेसनलाई चाहिँ बाट चाहिँ नेतृत्व दिने किसिमको कसैले पहल गर्यो भने र गगनहरूलाई पनि फ्याल्न सकेर नयाँ दुवै गुटमा नलागेका को नेतृत्वमा त्यो कङ्ग्रेस गयो भने मेरो विचारमा कङ्ग्रेस एउटा दह्रो भएर पार्टी भएर आउँछ र एउटा डेमोक्रेटिक पार्टीको विकल्प चाहिएको छ। नभएदेखि यो स्वतन्त्र पार्टी अर्को हिटलरको पार्टी हुन बेर छैन। हेर्नु, अब अन्तिममा म एउटा चिज चाहिँ तपाईँले भू राजनीतिपट्टि जानु भएन, हिजोदेखि इरानले आफ्नो एयर स्पेस क्रमिक रूपले खोल्ने भनेको छ।
हस्, अन्तिममा केही छ सर?
अब यिनीहरूको कन्ट्राडिक्ट्री विरोधाभास कुरा आइराखेको छ। अमेरिकाले भनेको इरानले खण्डन गर्छ, इरानले भनेको अमेरिकाले खण्डन गर्छ। तर त्यसले के भएको छ भने हामी कन्फ्युज छौँ क्या। तर एयर स्पेस खोल्नु भनेको मतलब चाहिँ के हो भनेदेखि एउटा सम्झौतामा पुग्छ भन्ने चाहिँ लक्षण हो। नभएदेखि एयर स्पेस किन खोल्नु? त्यो एयर स्पेसमा कसले चाहिँ कमर्सियल फ्लाइट लान्छ त, अगर त्यसको ग्यारेन्टी नभएदेखि त। भनेपछि केही पोजिटिभ उसमा गएको छ जस्तो लाग्छ मलाई है। र मैले भनिहालेँ नि, ब्रिक्सले यसको पहल गर्छ र केही न केही भइ नै राखेको छ होइन। भारत अहिले ब्रिक्सको सभापतित्व भारतको छ होइन। त्यसको बेलामा मोदी एक्टिभली सबैसँग सम्पर्कमा छन्। यो एउटा ढिलो छिटो अब केही दिनमा यो अन्त होला, त्यो हाम्रो हितमा छ। तर अन्त भए पनि एक वर्षसम्म भाउ घट्दैन। हाम्रो समस्या जहाँको त्यहीँ छ। हाम्रो अब आउने सप्लाई सिस्टम र सस्तो सिस्टम कहाँ छ, त्यसको लागि हामीले भारतसँग कुरा गर्नु जरुरी छ। यो मैले अरू चिजले भारतको भ्रमण गर्नुपर्छ भनेको होइन। मोदीसँग फेस टु फेस हाम्रो प्रधानमन्त्रीले उहिले कुरा गर्नुपर्ने हो। हामीले त्यो भन्दाखेरि चाहिँ हामीलाई भारतको दलाल भनेर भन्छन्, तर त्यो नगरिकन हाम्रो आन्तरिक सप्लाई सिस्टम र बजार स्थिर हुँदैन। बजार स्थिर नहुन्जेलसम्म सरकार स्थिर हुँदैन। सरकार स्थिर भएन भने देशको राजनीति स्थिर हुँदैन। आखिर स्थिरताको कनेक्टिभिटी यस्तो हुन्छ। त्यसकारण पनि कति छिटो हुन्छ हामीले भारतसँग कुरा गर्नुपर्छ। यो उसलाई, यो भिजिटलाई हामीले पर सार्नपट्टि होइन, नजिक ल्याउनपट्टि लाग्नुपर्छ र हामीले इन्टर्नली जे जे गर्न सक्छौँ त्यतापट्टि गर्नुपर्छ भन्ने मलाई लाग्छ। नयाँ पार्टी स्वतन्त्र पार्टीसँग जोडिँदाखेरि 2/3 सहजै पुग्छ र प्रदेशहरूमा पनि कङ्ग्रेसले चाह्यो भने अरूहरू पनि मिल्दाखेरि त्यहाँ पनि चारवटा उसमा प्रदेशमा त्यो सफल हुन सक्छ भनेर त हामीले भनेकै हो। अब कङ्ग्रेसले संविधान संशोधनमा पोजिटिभली गर्यो भने नहुने भन्ने कुरा छैन। कुरा के हो भने सवाल के हो, केमा चाहिँ संविधान संशोधन गर्ने हो, त्यसमा निर्भर गर्छ। एउटा अहिले हिजो मात्रैको एउटा तपाईँलाई म भारतमा भएको केस सुनाउँछु म। यिनीहरूलाई त 2/3 त तल्लो सदनमा त दिएकै छ नि स्वतन्त्र पार्टीलाई नेपाली भोटरले, हो कि होइन?
झन्डै 2/3, 2 सिट कम छ।
त्यो त अब ऊ त मिलिसक्यो नि त, श्रम पार्टी त मिलिसकेपछि त 2/3 त पुगिगयो नि, दुईवटा के 7वटा थपियो नि त, त्यो त च्याप्टरै क्लोज भयो। तर भारतमा 2/3 होइन, एउटा साधारण बहुमत भएको सरकारले, मोदी सरकारले, जसमा आफ्नो पार्टी सिङ्गल पार्टी बहुमत पनि छैन। पहिलो 14 र 19 को सरकारमा त बीजेपीको त सिङ्गल बहुमत थियो नि त, होइन? यसपालि त उसको सिङ्गल बहुमत पनि छैन। त्यस्तोले त हिजो उसमा भोटिङ गरायो संविधान संशोधनमा, हेर्नुहोस् है, त्यसको नजिर लिए हुन्छ। आज उसको जुन कुन चिजमा चाहिँ संविधान संशोधन गर्न खोजेको थियो भन्नुहुन्छ भने 1/3 सिट चाहिँ सदनमा चाहिँ महिलाहरूलाई आरक्षित गर्ने, महिला जस्तो हामी कहाँमा 1/3 छ नि त, 33% महिलाहरूलाई गर्ने भनेको छ।
33%।
यहाँ चाहिँ यहाँका पार्टीहरूले चाहिँ उनीहरूले समानुपातिकलाई आधार मानेर गर्छन्। त्यहाँ त प्रत्यक्ष कन्स्टिट्युन्सी नै बेग्लै पारेर महिलाहरूको लागि नै कन्स्टिट्युन्सी कायम गरेपछि त्यसैबाट डाइरेक्ट चुनिने आउने, त्यो त झन् डेमोक्रेटिक हो नि त। त्यसमा फेल खायो, त्यो फेल खान्छ भनेर थाहा थियो। तर आजदेखि आधी जनसङ्ख्या भनेको महिला हो नि, त्यसको 90% ले चाहिँ मोदीलाई समर्थन गर्ने वातावरण बन्यो। हेर्नुहोस्, अब यति भएपछि के हुन्छ भने भोलि यो मेको 14 तारिक 4 तारिक होइन, बङ्गालको पनि सिद्धिँदैछ यो अप्रेलको लास्ट कि मेको 1 तारिक बङ्गाल र तमिलनाडुको चुनाव, प्रादेशिक चुनाव सिद्धिएपछि त्यसमा के असर पर्छ ममता र स्टालिनलाई, त्यसले देखाउँछ कि अबको 29को चुनाव र अब आउने प्रदेशहरूको चुनावले त्यसले डाइरेक्ट असर पारेपछि फेरि एउटा विशेष अधिवेशन बोलाएर फेरि पास गर्छ र प्रस्ताव राख्छ र सबैले पास गर्न कर लाग्छ। किनभने सरकार जनताबाट अपहेलित हुन त कोही पनि चाहँदैन नि डेमोक्रेसीमा त, नभए त उनीहरूको राजनीति सिद्धिन्छ। यसरी राष्ट्रिय महत्त्वको कुरा, राष्ट्रिय चाहिँ विकासको कुरामा लिएर आएर या एकताको कुरामा लिएर आएर त्यस्तै सब्जेक्टमा चाहिँ बहस गऱ्यो भनेदेखि त संविधान संशोधन हुन्छ त हामीले भनिराखेकै छौँ नि त। अब गर्छ के गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
जस्तो हाई प्रोफाइल व्यक्तिहरूको चाहिँ दौडधुप बढिरहेको छ, विदेशका कूटनीतिक व्यक्तिहरू पनि नेपाल भ्रमण आउने अथवा नेपालबाट प्रधानमन्त्रीको भारत भ्रमणको चर्चा छ, त्यो किसिमको तयारी छ। राजाको यसै साता पोखरा भ्रमण छ। यो पछिल्लो समय यो दौडधुपले केही सङ्केत गर्छ सर?
अब मेरो विचारमा हाम्रो आन्तरिक राजनीतिमा केही गर्नु असर पर्दैन होला। जहाँसम्म राजाको कुरा छ, 21 वर्षसम्म त यही हामी न्युज सुन्छौँ होइन, राजाको पोखरा, राजाको सिमरा, राजाको झापा, कता कता होइन। अब त्यो उनको काम
यो जेनजी आन्दोलनपछि पहिलो भ्रमण हो नि यो, होइन?
होइन। त्यो जेनजी आन्दोलनपछिको दोस्रो, पहिलो होस् कि दोस्रो होस् कि सौवाँ किन नहोस्, त्यसले के असर पार्छ? जेनजी के पर्ने भए त अस्ति चुनावको बेलामा जेनजी पावरमा आउँदाखेरि त झापामै थिए नि त होइन।
केही फरक पार्दैन नेपालको राजनीतिमा।
त्यहीँबाट उनले एउटा सन्देश पनि दिएका हुन् होइन। 9 वर्षको चाहिँ काठमाडौँ आएर दिए क्यारे,
हो,
के को हो त्यो, के शिवरात्रिको हो क्यारे होइन, त्यो त झापैबाट दिएका थिए नि त। त्यस बेला त नयाँ सरकार त गठन हुने अवस्थामा त पुगिसकेको थियो नि त। त्यसले केही पनि हुने होइन। हेर्नुहोस्, अघि हुने कुरा चाहिँ के छ भन्नुहुन्छ भने हिजो हामीले के भनेको भने गभर्नेन्स र डेलिभरी दुईटा सरकारको मेन कुरा हो क्या। गभर्नेन्स चाहिँ तपाईँले ल्याङठाङ लुङठुङ गरेर पनि चलाउन सक्नुहुन्छ, डेलिभरीको लागि तपाईँलाई चुस्त दुरुस्त सरकार चाहिन्छ र डेलिभरीमा तपाईँलाई स्पोन्टेनियस हुनुपर्छ क्या, रेगुलर भइराख्नुपर्छ।
जस्तो डेलिभरी त सरकारले एकपछि अर्को हेर्नुहोस् न, जस्तो अहिले मन्दिर वरिपर चाहिँ मदिरा बेच्न नपाइने भनेर जुन त्यो कार्यान्वयन तहमा लैजान लागेको छ, पछिल्लो समय यो धार्मिक गतिविधिमा चाहिँ यो सरकारले जसरी काम गरिरहेको छ, हुन त शुभ साइत निकालेर रामनवमीको साइत निकालेर शपथ ग्रहण भयो, त्यसपछि स्वस्ति शान्ति वाचन भयो, यो स्वाभाविक हो, स्वाभाविक देखिन्छ।
एकपल्ट दिएर त्यसलाई त्यो
धेरैले विरोध पनि गरेका छन् नि सर यहाँनिर, धर्मनिरपेक्ष राष्ट्रमा यो कस्तो हैकमवाद चलाउन खोजेका हुन् बालेनले भनेर।
त्यस विषयमा हामीले पहिले नै भनिसक्यौँ, महेन्द्र राजमार्ग फेरि नामकरण गर्नु र 63 सालपछिका चाहिँ फाइलहरू, भ्रष्टाचारका फाइलहरू खोल्ने भनेर चाहिँ काण्डहरूको फाइल खोल्ने भनेर भन्नु नै यो गणतन्त्र र धर्मनिरपेक्षको अन्तको सुरुवात हो भनेर त हामीले भनिसक्यौँ। यसमा टाइम वेस्ट नगरौँ।
त्यसकै निरन्तरता हो यस्ता निर्णय।
तर होइन, यो जुन अहिले मन्दिरमा यो गर्ने, फलानुलाई थुन्ने, फलानुलाई यो गर्ने, यो कानुन बनाउने, यो समिति बनाउने, these are all part of governance. यो शासन प्रणालीको अङ्ग हो क्या, यो तपाईँको डेलिभरीको होइन क्या, राहतको होइन। डेलिभरी भनेको राहत पुर्याउनु हो, दिने निर्णय गर्नु होइन कि पुर्याउनु हो डेलिभरी, बुझ्नु भएन? त यो चाहिँ अहिलेसम्म गरेको छैन। आज मात्रै एउटा पेपरको हेडलाइन मैले हेर्दै थिएँ, अचकाली मूल्य वृद्धिले चुलोको आगो बल्न सकेन, सरकार निष्फिक्री भनेर चाहिँ लेखेको देखाएको थियो। हामी त 50 दिन जति भोक्याएर यो लडाइँ सुरु भएको, हामी त त्यही दिनदेखि यस्तो दिन आउँछ, सुशीला प्रधानमन्त्री हुँदाखेरि भारतसँग कुरा गर्नुपर्छ, मोदीसँग कुरा गर्नुपर्छ भनेर त हामीले नभनेको दिन र नभनेको हाम्रो डिस्कसनमा यो सब्जेक्ट नउठेको त दिनै छैन। किन छैन भनेदेखि हरेक दिन तपाईँ हामीले किन्नु परेको छ, हरेक दिन हामीलाई महँगीको मार परेको छ, हरेक दिन हामीलाई सडेको खाना पाउनु परेको छ। एक त महँगो, त्यसमाथि पनि क्वालिटी कन्ट्रोल छैन। हेर्नुहोस्, आज तपाईँ 400 रुपियाँ दर्जनको केरा किन्नुहुन्छ, एक भित्ताको पनि छैन, एक औँलाको छैन। ल भन्नुहोस् त, पहिले 125-50 रुपियाँमा किनिन्थ्यो, कम्तीमा पनि 8 इन्चको केरा हुन्थ्यो। ल भन्नुहोस् त, हामी क्वालिटीमा पनि ठगिएका छौँ, क्वान्टिटीमा पनि ठगिएका छौँ, रेटमा पनि ठगिएका छौँ। अब अहिले चामल जति महँगो हुँदै जान्छ, खाने तेल जति महँगो हुँदै जान्छ, मसाला जति महँगो हुँदै जान्छ, त्यसमा मिलावट हुन्छ। किनभने अब दुध महँगो हुँदै जान्छ, त्यसमा पानी हाल्नु छ, पानी त पैसा परेन होइन। अझ त्यो नल धारा आएको बेलामा थापेर स्वाट्ट हालेदेखि त पब्लिक धाराबाट हालिदिएपछि त 1 लिटर 20 लिटरको ट्याङ्की बोकेको छ उसले भनेदेखि 1 लिटर हालिदियो भनेदेखि त 100 रुपियाँ त पाइगयो नि फोकटमा है। यो जति महँगो हुन्छ त्यति एडल्टरेसन हुन्छ। यो रोक्नु चाहिँ डेलिभरी हो क्या, यो हो राहत भनेको। यो सरकारले गर्नुपर्ने, बिचौलियाले कन्ट्रोल गरिरहेछ। अहिले निर्बाध रूपले यो सरकार आएको 22 दिन भएको छ, तपाईँले गुन्डा चाहिँ समात्नुभयो, बिचौलियालाई त्यो गर्नबाट रोक्नु भएन। हाम्रो त अब यो अभियान हो है, तपाईँहरू मसँग इन्टरभ्यू लिन आउनुहुन्न, हामीहरू तपाईँ हुनुभयो इन्द्रेणी खबरको, स्ट्यान्डर्ड खबरको गोकर्ण भाइ भए, यतापट्टि सिधा प्रहारको मिनबहादुर भाइ भए, हामी बहस गर्छौँ, करेन्ट सिचुएसनमा बहस गर्छौँ र हाम्रो के हुनुपर्छ भन्ने हाम्रो सोच जनतामा दिएको छ, त्यसले देशमा स्थिरता आउँछ भन्ने हामीले आश लिएको छ। यो हाम्रो राष्ट्रिय सवाल च्यानल चाहिँ यो कमर्सियल च्यानल होइन, यही अभियानको लागि स्पेसली खोलिएको च्यानल भएको हुनाले त्यसलाई सपोर्ट गर्नको लागि हामीले क्युआर कोड हामीले जारी गरेका छौँ। त्यसमा हामीलाई रेगुलरली दिने पनि दाताहरू हुनुहुन्छ दैनिक, र बेला बेलामा दिने पनि दाताको आधारले चलेको हुनाले तपाईँहरूले पनि हाम्रो अभियानलाई क्युआर कोड या हाम्रो नम्बरबाट सहयोग गरेर यो अभियान चलाउनुहुन्छ भन्ने विश्वास लिएको छु। अब यति नै भनौँ होला, धन्यवाद।